nepalnews.com. News from Nepal as it happens.
शुक्रबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएर प्रकाशित गरेका छन्। बजेट ठूलो आकारको शीर्षकमा कान्तिपुर लेख्छ, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले शुक्रबार संविधान सभा व्यवस्थापिका संसद समक्ष करिब 238 अर्ब रुपैयाँको महत्वाकांक्षी बजेट प्रस्तुत गर्दैछन्। गत वर्षभन्दा करिब 40% ठूलो आकारको यो बजेटमा कर्मचारीले तलब र पुँजीगत खर्चमा वृद्धि, राहत प्याकेज र नयाँ कार्यक्रमहरू रहेका छन्। आर्थिक श्वेतपत्र शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार श्वेतपत्र जारी गर्दै 20 वर्षे आर्थिक विकासको योजना सार्वजनिक गरेका छन्। पहिलो 2 वर्षमा आर्थिक विकासको लागि आवश्यक पर्ने नीति तय गरिनेछ। भ्रमण अपेक्षा भन्दा बढी सफल शीर्षकमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण अपेक्षा गरे भन्दा बढी सफल भएको र दुई देशका नेताबीच विश्वासको वातावरण बनाउन सहयोग पुगेको बताउनु भएको छ। आफ्नो 5 दिने भारत भ्रमण पूरा गरी बिहिबार राजधानी फर्कनु भएका प्रम दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। बार अध्यक्ष मैनालीलाई सर्वोच्चको प्रतिबन्ध समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनालीलाई 6 महिनासम्म नेपालका सम्पूर्ण अदालतमा वरिष्ठ अधिवक्ताको हैसियतमा बहस पैरवी गर्न नपाउने गरी सर्वोच्च अदालतको बिहिबार बसेको पूर्ण बैठकले प्रतिबन्ध लगाएको छ। अध्यक्ष मैनालीले व्यावसायिक मर्यादाको पालना गर्न नसक्ने ठहर गरी बैठकले सो निर्णय गरेको हो। नागरिकतामा तेस्रो लिङ्ग समाचारमा कान्तिपुर लेख्छ, तेस्रो लिङ्गी पहिचान हुने गरी कास्की जिल्ला प्रशासनले नागरिकता दिएको छ। ढिकुर पोखरी नौका 21 वर्षीय विष्णु अधिकारीले यस्तो नागरिकता लिन ठूलै संघर्ष गरेका थिए। शुक्रबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचारहरूको सार संक्षेप यति नै।
nepalnews.com.